नमस्कार दर्शकवृन्द, इस्यु अफ the डेमा स्वागत छ। म रोहित केसी। बिम्स्टेक सम्मेलन नेपालमा आयोजना हुँदैछ। यो शिखर सम्मेलनका लागि तयारी तीव्र रूपमा अगाडि बढाइएको छ। नेपाल सरकारले पनि तयारीको विषयमा हामी अब चुस्त छौँ भनेर आफ्नो धारणाहरू प्रस्तुत गरिरहेको छ। तर यो तयारीको विषय मात्र होइन, तयारी अब एजेन्डामा पनि हुनुपर्छ। नेपालले कस्ता एजेन्डाहरू तय गर्ने र त्यसमार्फत यो पारस्परिक हितका विषयहरू र क्षेत्रीय साझेदारीका विषयहरूलाई कसरी व्यङ्गम रूपमा उठाउने भन्ने मूल प्रश्न यति बेला उब्जिएको छ। भन्न त नेपालले आफ्नै हितका विषयमा कृषि, पर्यटन, ऊर्जा लगायतका विषयमा हामी सक्षम रूपमा उभिनेछौँ, यी एजेन्डाहरू तय गरिनेछन् भनेर भनिरहेको छ। तर यसलाई ठोस बनाउने कसरी अथवा यी बिम्स्टेकभित्र भएका देशहरूसँग साझेदारी रणनीतिक रूपमा कसरी गर्ने भन्ने विषयहरू अहिले प्राथमिकतामा छन्, छलफलमा छन्, बहसमा छन्। बाहिरबाट विज्ञहरूले सुझाइरहेका छन् नेपालले पारस्परिक हितका विषयहरू गरिरहँदाखेरि यसबाट लाभ लिने, त्यो पनि अर्थपूर्ण, यसमा हामी चुकिरहेका छौँ। त्यो चाहे क्षेत्रीय सङ्गठन सार्कका विषयमा होस् अथवा अन्य विषयहरूमा हामी कमजोर रूपमा स्थापित भइरहेका छौँ। त्यसकारण पनि यसपटक अझ सबल रूपमा प्रस्तुत हुनुपर्छ भनेर भनिरहेका छन्। अब आयोजक राष्ट्रका हिसाबले र अध्यक्ष भएका हिसाबले नेपालले कस्ता एजेन्डा तय गर्नुपर्छ त, के प्राथमिकता निर्धारण गर्नुपर्छ, आज हामी यो विषय प्रस्तुत गर्दैछौँ। यति बेला मसँग नेकपाका नेता भीम रावल हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई न्यूज 24 टेलिभिजन।
धन्यवाद।
यो अहिले यो जल्दोबल्दो विषय बिम्स्टेक हामीले बढी चाहिँ महत्त्व पनि दिइरहेको स्थिति छ। नेपालमा आयोजना हुँदैछ शिखर सम्मेलन, यसको प्राथमिकता कसरी निर्धारण गर्ने, नेपालको तयारी कस्तो हुनुपर्दछ?
मूलभूत रूपमा यो क्षेत्रीय सहयोग सङ्गठन आर्थिक विकासको लागि, समृद्धिको लागि र यो क्षेत्रमा शान्ति र स्थायित्व कायम गर्नको लागि गठन भएको हो। र नेपालका प्राथमिकता पनि हामी संविधान निर्माण गरिसकेपछि हामीले राजनीतिक स्थायित्व चाहेका छौँ र त्यो राजनीतिक स्थायित्वको लागि आर्थिक समृद्धि चाहेका छौँ र आर्थिक समृद्धिको लागि कृषि, पर्यटन जस्ता क्षेत्रहरूमा क्षेत्रीय सहयोग कसरी हुन सक्दछ, जलस्रोतको उपयोगको लागि कसरी हुन सक्दछ, विशेष गरी बङ्गलादेश र नेपालको बिचमा बिजुली शक्ति अर्थात् विद्युत शक्तिको आदान प्रदान भन्दा पनि हामीले कसरी निर्यात गर्न सक्दछौँ, कसरी अन्तर्देशीय सम्बन्ध कसरी कायम गर्न सक्छौँ र नेपालले बङ्गलादेशको बाटो भएर कसरी आफ्नो व्यापार अगाडि बढाउन सक्छ भन्ने कुरा नेपालको लागि अत्यन्त महत्त्वपूर्ण छ।
देश अन्तर्देशीय सम्बन्धका हिसाबले पनि
नेपालले तदनुकूल नै यसको प्रगतिलाई अगाडि बढेको हेर्न चाहेको छ र सँगसँगै हामीले दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठनको प्रसङ्ग पनि ल्याउनुपर्छ। दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन पाकिस्तान लगायतका देशहरू सम्मिलित एउटा क्षेत्रीय सहयोग सङ्गठन हो। हामीले यो क्षेत्रको स्थायित्वको कुरा गर्दा एकातर्फ हामीले अहिलेको जुन थाइल्यान्ड, म्यानमार सहित संलग्न यो बिम्स्टेक छ, यसको जुन शिखर सम्मेलन हुँदैछ, यो पनि आफ्नो ठाउँमा आर्थिक समृद्धिको लागि र एक देशले अर्को देशबाट पारस्परिक लाभ लिनुको लागि त काम गर्ने नै उचितै हो। तर त्यस सँगसँगै नेपालले दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठनलाई पनि ओझेलमा पारिहाल्नु हुँदैन भन्ने धारणा राख्दै आएको छ।
अब यो जस्तो सार्कको विषय तपाईँले उठाइहाल्नुभयो, सार्क अहिले अलि औचित्यहीन भयो कि भन्ने छ। जसमा जस्तो पाक र भारतको बिचको चाहिँ तिक्तताले यो सङ्गठनै ओझेलमा परेको जस्तो, अस्तित्व नै धरापमा परेको जस्तो छ, भारत बढी चाहिँ हाबी हुन खोजेको जस्तो, यसमा पनि त्यही हुने डर त पैदा भएको छ भन्छन् नि मान्छेहरू।
यो कुनै पनि क्षेत्रीय सहयोग सङ्गठन, अहिले भन्नुहोस् दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठनमा कुनै दुई देशको बिचमा अलि सुमधुर सम्बन्ध नभएको कारणले गर्दा यसलाई यत्तिकै ओझेलमा पारिदिने, फेरि अर्को क्षेत्रीय सहयोग सङ्गठनमा पनि त कुनै देशको बिचमा असमझदारी हुन सक्दछ नि। त्यसकारण यो क्षेत्रीय सहयोग सङ्गठनहरूलाई साझा सहमतिको खोजीको बिन्दु बनाउनुपर्छ, जसले कूटनीतिक दृष्टिकोणबाट पनि, आर्थिक आदान प्रदानको दृष्टिकोणबाट पनि, पारस्परिक हित र पारस्परिक सम्मानको दृष्टिकोणबाट पनि लाभदायक बनाउनेतर्फ सोच्नु नै यो क्षेत्रको विकास स्थायित्वको लागि बढी फलदायी हुन्छ जस्तो मलाई लाग्छ।
जस्तो सार्कको विषयमा यसभन्दा अगाडि सार्क सम्मेलन हुने भनिएको थियो, त्यो रोकियो, भएन होइन। त्यसमा पाकिस्तान र भारतको द्वन्द्वको विषय त आइहाल्यो। नेपालले अलिकति सहजीकरणको भूमिका खेल्नुपर्छ भन्ने थियो, अहिले पनि ठिकै छ, बिम्स्टेक होला, त्यसमार्फत नेपालले पनि अब यी दुई देशलाई चाहिँ नजिक ल्याउने प्रयत्न यसमार्फत पनि गर्नुपर्छ भन्ने मत छ। अर्कोतर्फ अब जस्तो पारस्परिक हितका विषयहरूसँगै जोडे, रणनीतिक महत्त्वका विषयहरू जोडे, नेपालले भूमिका चाहिँ त्यति देखाउन नसक्ने अथवा लाभ लिन नसक्ने तर उपस्थिति चाहिँ अग्रणी देखाउने यो शैली छन्, यो परिवर्तन कसरी गर्ने होला, दुई बिचमा तालमेल कसरी मिलाउने?
हामीले परिवर्तन गर्नुपर्छ। नेपालको संविधान बमोजिम हामीले राष्ट्रिय हितलाई सर्वोपरि राखेर अगाडि बढ्नुपर्नेछ र तपाईँले भन्नुभयो जस्तै नेपाल दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठनको अध्यक्षता प्राप्त देश पनि भएको हुनाले यसलाई फेरि पुनर्जीवन दिनुको लागि, अगाडि बढाउनुको लागि नेपालले प्रयास गर्नु नै पर्छ। किनभने दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन अन्तर्गत पनि विभिन्न क्षेत्रमा कृषि, पर्यावरण, वैज्ञानिक खोज अनुसन्धान, शिक्षा, संस्कृति, कृषिको विकास, अघि मैले भनिहालेँ, पर्यटन, हवाई उड्डयन, यी थुप्रै क्षेत्रहरूमा अगाडि जानुको लागि धेरै क्षेत्रमा काम हुनुपर्छ भन्ने सहमति भएकै हो। अब हामीले त्यो भएका सहमतिहरूलाई यत्तिकै थाती राखिदिने, त्यो क्षेत्रमा कुनै उपलब्धि कामहरू नगर्ने, अनि अर्को क्षेत्र खोजेर पनि फेरि त्यहाँ पनि त कसैको बिचमा असहमति भयो भने त्यही हुन्छ नि। त्यस कारणले गर्दा कूटनीतिक दृष्टिकोणबाट भएका उपलब्धिहरूलाई पनि अगाडि बढाउने, चाहे त्यो दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन अन्तर्गत होस्, अब बिम्स्टेकलाई पनि यो अघि मैले उल्लेख गरेका विषयहरूमा प्रभावकारी रूपमा अगाडि बढाउनुको लागि काम गर्दा नेपालले तपाईँले भन्नुभयो जस्तै त्यसबाट अधिकतम लाभ लिने कुरालाई जहिले पनि हेक्का राख्नुपर्छ। त्यो अधिकतम लाभ लिने भनेको कुनै पनि देशले आफ्नो राष्ट्रिय हितलाई सर्वोपरि राखेर नै काम गर्ने हो, चाहे भारत भन्नुहोस्, चाहे थाइल्यान्डले काम गर्ला या अरू कुनै पनि देशले। नेपालले त्यो कुरालाई जहिले पनि अन्तर्हृदयमा राख्नुपर्छ।
अब यो बिम्स्टेकमा भएका राष्ट्रहरूले एक एकवटा जिम्मेवारी लिएका छन्, कसैले पर्यटनमा, कसैले चाहिँ कृषिमा। नेपालले गरिबी निवारणसँग समन्वय गरिरहेको स्थिति छ। नेपाल आफै गरिब छ, गरिबी निवारणको विषय उसको जिम्मामा छ, काँधमा छ, अध्यक्ष पनि हो बिम्स्टेकको। अहिले कति सम्भव छ नेपालले नेपाल मार्फत गरिबी निवारण हुन्छ भनेर सोच्नु
होइन, त्यो त नेपाल मार्फत गरिबी निवारण गर्ने होइन। त्यो के हो भने गरिबी निवारणको लागि जुन हामीले नीति कार्यक्रम बनाउँछौँ नि, अब नेपाल आफै व्यापक गरिबीबाट आक्रान्त भएको हुनाले यसलाई कसरी समाधान गर्न सकिन्छ, कसरी न्यून गर्न सकिन्छ भन्ने कुरा नेपालको दृष्टिकोणबाट आयो भने त्यो बढी व्यावहारिक होला भन्ने किसिमले त्यो जिम्मेवारी हो।
अथवा सन्देश दिनलाई?
र यदि यो क्षेत्रका देशहरूले साँच्चीकै एकअर्काप्रति कसैले कसैप्रति विद्वेष नराख्ने, हाम्रो गरिबी साझा शत्रु हो, हामीले शान्ति स्थायित्वको लागि र आर्थिक समृद्धिको लागि मिलेर काम गर्नुपर्छ भन्ने धारणा राख्ने हो भने दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठनका अगाडि बढाइएका कतिपय काम कारबाहीहरू र कार्ययोजनाहरू पनि धेरै फलदायी हुन सक्दछन् र बिम्स्टेकबाट अगाडि बढाइएका कुरा पनि फलदायी हुन सक्दछन्। मूलभूत रूपमा प्रत्येक देशले पारस्परिक सम्मान, पारस्परिक लाभ, एकअर्काको अस्तित्वलाई स्वीकार गरेर व्यापकतम जनताको हितमा काम गर्ने दिशा अपनायो भने लाभदायी हुन सक्छ।
यो माउन्टेन इकोनोमीको विषय अहिले उठाएको छ है, नेपालले यसलाई कसरी प्रवर्धन गर्न सक्छ?
होइन, यो त जो पर्वतीय क्षेत्रमा पहिले यो इसिमोड बनेको तपाईँलाई थाहा होला, यो हिमाली क्षेत्रमा कसरी विकास गर्ने भनेर इसिमोडमा बाट पनि धेरै कामहरू भए। अब पर्वतीय क्षेत्रका आफ्ना विशेषता छन्, कठिनाइ पनि छन्, चुनौती पनि छन् र यो कुरालाई ध्यानमा राखेर यी सबै देशहरूले मिलेर त्यहाँको विकासको लागि पर्यावरणको पनि त्यत्तिकै कुरा छ। जस्तो भन्नुहोस्, यो जलवायु परिवर्तनले पनि धेरै ठुल्ठुला चुनौतीहरू हाम्रा सामु आउँदैछन्, आइसके, हामी देखिरहेका छौँ। त्यसकारण यो पर्वतीय क्षेत्रको विकासको लागि र पर्यावरणीय सन्तुलन, जलवायु अनुकूलन, यी सबै कुराहरूमा ध्यान राखेर जाने कुरा त महत्त्वपूर्ण छ नै।
खास गरी थाइल्यान्ड, बर्मादेखि लिएर यो भागको भारतसम्मको, नेपालसम्मको भागलाई एउटा आर्थिक क्षेत्रको रूपमा विकास गर्ने गरी आउनु त उपयुक्त छ, तर यो त्यति क्रियाशील बन्न सकेको छैन। अरू यस्ता क्षेत्रीय सङ्गठनहरू आसियान भए होइन, अगाडि गएर चाहिँ अब यो युरोपियन युनियन भयो होइन, अरू चाहिँ यस्तो अत्यन्त क्रियाशील भएर धेरै अगाडि बढे। तर हाम्रो क्षेत्रमा चाहिँ न यो सार्क करिब करिब मृतप्राय अवस्थामै छ।
फस्टाउन सकेन।
अहिले जो बिम्स्टेक बनेको छ त्यो पनि बडा घिटिघिटी अवस्थामा छ। त्यसैले यसलाई गम्भीरतापूर्वक लिनुपर्छ भन्ने म मान्यता राख्छु।
यसमा जस्तो अब अहिले जस्तो सार्कको विषयमा कुराकानी गर्दाखेरि त्यसमा भारत र पाकिस्तानको युद्धका कारणले पनि अथवा तिक्तताका कारणले पनि सफल हुन सकेन भन्ने त्यो जगजाहेरै छ। यसमा पनि अझ भारत बढी हाबी हुन्छ कि रणनीतिक हिसाबले अथवा उसको चाहिँ प्रभुत्वको हिसाबले भन्ने छ, यसले पनि यसलाई ओझेल बनाउला।
होइन, सार्कको आफ्नै विशेषता छ। यो अलिकति यो महादेश भन्ने उपमहाद्वीप जुन भनिन्छ दक्षिण एसियालाई, त्यसको वरिपरि रहेका देशहरूको सङ्गठनको रूपमा यसको परिकल्पना गरिएको हो। यसको आफ्नै खालको महत्त्व छ। यसलाई हामीले त्यही ढङ्गले अगाडि बढाउनु पर्थ्यो। त्यो सँगसँगै बिम्स्टेक जुन आएको छ यो एउटाको विरुद्धमा यो हुनु भएन। बिम्स्टेकको आफ्नै महत्त्व छ। उता हामीले बर्मासम्म चाहिँ थाइल्यान्डसम्म जाने जुन कोसिस गरेका छौँ, त्यस कारणले अब त्यो आफ्नै महत्त्व छ।
सुरुमा चारवटा देश थिए त्यसमा सम्मिलित।
तर सार्कको सट्टामा यो ल्याउने होइन, सार्क आफ्नो ठाउँमा हुनुपर्छ, बिम्स्टेक आफ्नो ठाउँमा हुनुपर्छ। यसलाई छासमी गरेर हुँदैन।
जस्तो अहिले नेपालको प्राथमिकता खास गरी यो कृषि र पर्यटन भन्ने छ, ऊर्जा पनि जोडिएको छ होइन, र गरिबी निवारणको क्षेत्रमा यसले संयोजन गर्ने भनेर जिम्मेवारी पाएको रहेछ। भनेको नेपालले यो सक्षम छ योमा अथवा लाभ लिन सक्छ बिम्स्टेकबाट?
होइन, बिम्स्टेकबाट हामीले लाभ के हुनसक्छ भने हामी अब समुद्रबाट टाढा भएको देश हामी छौँ। त्यसैले बे अफ बङ्गालको वरिपरि रहेका जुन यो देशहरू छन्, आखिर विकासमा यो यातायातको ठुलो भूमिका हुन्छ र समुद्री यातायात जस्तो सस्तो र सहिलो अरू यातायात हुँदैन। त्यसैले यी क्षेत्रहरूको जुन ढङ्गको विकास हुँदै गइरहेको छ त्योसँग जोडिएर जाँदा नेपाललाई लाभ हुन्छ। त्यसैले यसलाई बिम्स्टेकलाई चाहिँ बढी हामीले आर्थिक रूपमा राम्रोसँग उपयोग गर्न सक्यौँ भने धेरै राम्रो हुन्छ। र यति अहिले पनि तपाईँ हेर्नु भने भारत, बङ्गलादेश, भुटान यो चाहिँ बडो तीव्र आर्थिक वृद्धि भइरहेको ठाउँ छ। हामी नेपाल पछाडि परिरहेका छौँ।
त्यसैले आर्थिक विकासको निम्ति यसको उपयोग गर्नु उपयुक्त हुन्छ।
अहिले यस्तो माउन्टेन इकोनोमीको विषय छ उठाएको नेपालले, खास गरी यो अहिलेको प्राथमिकता शिखर सम्मेलनमा, यसमा केन्द्रित भएर लाग्ने विषयहरूमा तपाईँको सुझाव के हुन्छन्? अथवा माउन्टेन इकोनोमीको विषय
के भन्नुभयो? होइन, माउन्टेन त हामी माउन्टेनस कन्ट्री भएको नाताले बढी हामीले फोकस गर्नु र यसका समुद्री किनारका भारतको पनि बङ्गालका जस्तो क्षेत्र, बङ्गलादेश र अरू ठाउँहरू गर्मी ठाउँमा छन् र हाम्रो पर्वतीय पर्यटनको प्रवर्धन गर्दा उनीहरूलाई आकर्षित गर्ने सम्भावना बढ्छ। त्यस हिसाबले त्यो जोड दिनु स्वाभाविकै हो।
नेपालले कस्तो प्राथमिकता निर्धारण गर्ने, कुन विषयलाई बढी प्राथमिकतामा राखेर आफ्नो हितमा चाहिँ तय गर्ने एजेन्डाहरू भन्ने छ, हामीले के तय गर्नुपर्छ, नेपालले के हो प्राथमिकता?
अब सबभन्दा पहिला त यो हामीले होस्ट गर्दैछौँ, त्यो हिसाबले अब हाम्रा चाहिँ अतिथिहरूलाई कुनै पनि हिसाबको चाहे सुरक्षा या अन्य चाहिँ बसोबासमा कुनै पनि कमी आउनु दिनु भएन। त्यो सम्पूर्ण व्यवस्था मलाई चाहिँ सरकारले गरिराखेकै होला। अब दोस्रो कुरा मुख्य कुरा अब यो साइन्स एन्ड टेक्नोलोजिकल चाहिँ कोअपरेसनको हो होइन। Bay of Bengal Initiative for Multi Sectoral Science and Technical Cooperation भन्छ। अब हाम्रो खास गरी अहिले कनेक्टिभिटी एउटा मुख्य चाहिँ छ। त्यसै गरी इनर्जी, अब इनर्जीमा अहिले हामीले बङ्गलादेशमा चाहिँ पावर एग्रिमेन्ट गर्दैछौँ होइन, गरेका छौँ। अब त्यहाँ बङ्गलादेशमा र नेपालको बिचमा सिधै अब चाहिँ प्रत्यक्ष सिमाना छैन, तपाईँले भारतीय भूमिबाट जानुपर्छ होइन। त्यस कारण अब यस्तो मल्टी नेसन इन्भल्भ हुने जति पनि चाहिँ इकोनोमिक र आर्थिक र प्राविधिक र वैज्ञानिक सहयोगका क्षेत्रहरू छन्, त्यसमा नेपालले आफ्नो हित प्रवर्धन गर्ने हो। अब व्यापार घाटा एकदम चरम चुलीमा पुगेको छ होइन। त्यसलाई पनि अब चाहिँ कम गर्नको लागि अन्य देशहरूसँग व्यापारको विविधीकरण, व्यापार बढाउने गर्ने, त्यसै गरेर उद्योगको क्षेत्रमा अनि दूर चाहिँ सञ्चारको क्षेत्रमा कनेक्टिभिटी मैले भने नि होइन, अब यी सब कुराहरूमा
अब यी विषयहरू जस्तो नेपाल स्रोतका हिसाबले अब्बल मानिन्छ, तर परिचालनका हिसाबले हामी फेरि दुर्बल अवस्थामा छौँ भनेको यो यसलाई पनि सदुपयोग गर्नुपर्छ, एजेन्डाको रूपमा स्थापित गर्नुपर्छ, उद्योग स्थापना गर्ने विषय छ, लगानी भित्राउने विषय छ।
हो। अब होइन, अब जस्तो अब होइन, अब निश्चय नै तपाईँलाई थाहा छ, अब हाम्रो खालि भन्छ नि यसमा इङ्ग्लिसमा निच एरिया भनेको अब यो टुरिज्म भयो, हाइड्रो भयो होइन, कृषि भयो, यिनै क्षेत्रहरू हुन्। अब यी क्षेत्रहरूलाई वृद्धि गर्नुको लागि अन्य देशहरूको जुन छ चाहिँ वैज्ञानिक र चाहिँ आर्थिक रूपमा जुन खालको प्रगति गरेका छन् उनीहरूले, त्यो त्यसबाट हामीले के फाइदा लिन सक्छौँ त्यसको आइडेन्टिफाई गर्नु पऱ्यो। त्यसको लागि सहयोगलाई कसरी अभिवृद्धि गर्ने, अहिले के के छन् कानुनी र अन्य खालका हर्डल्सहरू, त्यसलाई चिरफार गर्ने र अनि यो अहिले जुन यो बिम्स्टेकका चाहिँ सदस्य राष्ट्रहरूसँग कमसेकम यी क्षेत्रहरूमा चाहिँ प्रत्येक देशसँग के के खालको हाम्रो चाहिँ सहयोगका क्षेत्रहरू हुन सक्छन्, तिनीहरूलाई कसरी बढीभन्दा बढी फाइदा लिने, अनि इन्डिभिजुअल कन्ट्री अनि ग्रुप तपाईँको चाहिँ मेम्बर हो एज ए होल होइन, एकअर्कामा बाँधिएको छ। जस्तो मैले भनिहालेँ, हामी त भूपरिवेष्टित र हाम्रो चाहिँ अब न बङ्गलादेशसँग छ होइन, सिधा छैन भन्दाखेरि अब म्यानमार अलिक परै छ भन्दाखेरि अब यसमा भारतको भूमिका पनि अत्यन्त महत्त्वपूर्ण हुन्छ। भारतीय सहयोग लिनेदेखि लिएर अब खास गरेर अब यिनै हुन्।
अब जस्तो तपाईँले भारतको विषय उठाइहाल्नुभयो होइन, क्षेत्रीय सहयोग सङ्गठन सार्क, त्यसमा भारत र पाकिस्तानको युद्धले अथवा तिक्तताले त्यो सङ्गठन नै ओझेलमा परे जस्तो कोल्याप्स होला जस्तो देखियो होइन।
हो हो
यसमा बिम्स्टेकमा पनि भारत पाकिस्तान अलग्याएर आफू यो यसको विकल्पको रूपमा स्थापित गर्न खोजेको जस्तो देखिन्छ। यसले के फाइदा हुन्छ कि अथवा होइन यो रणनीतिक हिसाबले प्रभुत्व जमाउनु खोज्या मात्रै हो
हो अब यो हो ठिक भन्नुभयो, ठिक भन्नुभयो। अब यो सार्कको विकल्पको रूपमा जस्तो देखिन्छ होइन। अब यो त अब चाहिँ SAARC minus Pakistan plus Myanmar र थाइल्यान्ड होइन जस्तो देखियो अहिले। त अब यो मलाई लाग्छ अब यसले गर्दाखेरि अब चाहिँ सार्क कता कता डमाडोल हुने अवस्थामा छ। पाकिस्तानको विश्वास अब अहिले नवनिर्वाचित प्रधानमन्त्री छन् इमरान खान होइन, उनले पनि अब भारतसँग सम्बन्ध सुधार्छु भनेर भनिरहेको छन्। अब हेरौँ आगामी दिनमा के कस्तो सम्बन्ध हुन्छ। त्यसैले यी सब कुराहरूको लागि चाहिँ अब हाम्रो के छ भने पोजिसन तपाईँको अब यहाँ अहिलेको सरकारले जसुकै फुर्ती लगाए पनि हाम्रो कि माथितिर उत्तरपट्टि कि दक्षिणपट्टि यो दुईवटा देशदेखि बाहेक कहीँ वरपर कुनै अर्को देशको न प्रधानमन्त्री आउँछ न चाहिँ हामी अन्त अरू राष्ट्रमा जान्छौँ त्यति औपचारिक भिजिटमा होइन। त्यो खालको छ भन्दाखेरि बडो कन्फाइन दुईवटा देशको बिचमा एकदमै कन्फाइन खालको सम्बन्ध छ भनौँ न, खुम्चिएको छ हाम्रो। अब यसलाई अलिकति अधीनमा भन्नु नभनौँ, अधीनमा भन्दा पनि के भने अब त्यो त्यसलाई तपाईँको चाहिँ एक्सपान्ड गर्न सकिएन होइन।
भनेको अधीनमै छ भन्दा पनि फरक परेन राजनीतिक हिसाबले।
जस्तो तपाईँको चाहिँ हामीसँग जापानको यति राम्रो सम्बन्ध छ, किन जापानको प्रधानमन्त्री कहिले यहाँ आउनुहुन्न होइन? दक्षिण कोरियाको यति राम्रो छ, यत्रो सहयोग गरिरहेको छ, किन आउनुहुन्न यहाँ? अर्को कुरा छोडिदिनु, बङ्गलादेशको चाहिँ प्रधानमन्त्री किन आउनुहुन्न होइन? त त्यो विश्वासको वातावरण पनि छैन नेपालमा।
अब यसपटक अब जस्तो प्रधानमन्त्री नरेन्द्र मोदीको भ्रमण पो बढी प्राथमिकतामा पर्ने हो कि एजेन्डा भन्दा भन्ने डर पनि पैदा भयो नि।
अब अहिले
यो नेपाल सरकारले के गर्छ अथवा हामी स्वयं राष्ट्रकै हिसाबले के गर्नुपर्छ?
अब अलिकति अब पर्सनालिटीको हिसाबबाट त निश्चय नै होइन, बढी मात्रामा कभरेज, माइलेज, बढी मात्रामा ध्यान, फेरि हाम्रो अब हरेक हिसाबबाट इन्डियासँगको क्लोजनेस छ होइन, धेरै हिसाबबाट जोग्राफिकली र अन्य तपाईँको चाहिँ आर्थिक अन्य हिसाबको भौगोलिक सांस्कृतिक हरेक हिसाबबाट त्यो हिसाबले हाम्रो फोकस त बढी मात्रामा हुन्छ नै। तपाईँको जुन साइडलाइन मिटिङ भन्छ नि होइन, मिटिङ भइरहेको बेलामा अब जुन चाहिँ अब जस्तो प्रधानमन्त्री ओलीजीले अब अन्य देशका प्रधानमन्त्रीसँग भेटघाट गर्नुहोला होइन, त्यो उसमा चाहिँ अब बढी मात्रामा चाहिँ हाम्रा जुन सहयोगका क्षेत्रहरू हुँदा अब भारतसँग बारम्बार भेटघाट भइ नै राखेको छ, नजिक छ कुरा पनि भइ नै राखेका छन् दुई देशको बिचमा। तर अन्य देश खास गरी बङ्गलादेशकै कुरा गर्नुहोस् या म्यानमारको कुराहरू गर्नुहोस्, धेरै मात्रामा घनीभूत छलफलहरू हुन पाएको छैन यो उच्च स्तरीय। त त्यसले गर्दा एउटा यो प्लेटफर्म मञ्च पनि हो नेपालको लागि आफूलाई प्रोजेक्ट गर्ने, तर प्रोजेक्ट गर्ने क्षमता कति प्रदर्शन गर्न सक्छ अहिलेको सरकारले त आफ्नो ठाउँमा छ। अब अन्त्यमा खालि के भनेदेखि अब तपाईँले भनिहाल्नु, म त नेपाली कङ्ग्रेसको सांसद हुँ होइन, अब आफै सबै कुरा हम सब चाहिँ अब के अरे जानते हैं भनेर अब पाँचवटा भाषामा ट्विट लेख्ने मान्छे होइन, अब यस्तो खालको चाहिँ कृत्रिम कुरा गऱ्यो भने अब हुँदैन। अन्य अब दलहरूसँग पनि छलफल गरेर यो नेसनल होइन आलोचना यो त तपाईँको पुरै आलोचना नै सुधारको कुरा हो नि।
ठिक छ, यो आलोचनातिर अलिकति नजाउँ। अब मैले अन्तिममा अब यो हाम्रो एजेन्डा सेट गर्ने विषय 1 2 3 नेपालले यो विषयमा प्राथमिकतामा राखेर छलफल चलाउनुपर्छ।
तपाईँ आलोचना सुन्नु, आलोचना सुन्नु, आलोचना होइन, मैले भनेको अब अन्य पार्टीसँग नि संवाद गर्नुपर्छ नि, त नेसनल इस्यु हो नि त, नेसनल प्रब्लम हो चाहिँ गौरवको विषय हो होइन।
बिम्स्टेकमा राष्ट्रको गौरवको विषय छ, प्रतिष्ठा जोडिया छ,
जोडिएको भन्दाखेरि अनि सबैको सहयोग पनि पऱ्यो होइन, चाहिँ कार्यक्रमदेखि लिएर केही गर्ने भन्ने बारेमा एउटा हाम्रो सल्लाह नमाने पनि त्यो एउटा कर्टसीको रूपमा पनि गर्नुपर्छ भन्ने कुरा मात्रै हो मेरो होइन।
साझा अवधारणा विपक्षीको पनि सुनिदिनु पर्यो त्यो समावेश गर्नको लागि।
हो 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 हो।
एजेन्डाको सेट गर्नु पर्यो भने 3-4वटा के भन्नुहुन्छ?
अब तिन चारवटामा खास गरेर अब एउटा इनर्जी भइहाल्यो होइन, यहाँ चाहिँ त्यस्तै गरेर ट्रान्सपोर्टको कनेक्टिभिटीको कुराहरू छन्, अब अहिले जलको कुरा जलमार्गको कुराहरू आइरहेका छन्, त्यसलाई विस्तार गर्ने कुराहरू, अनि त्यस्तै गरेर अब मैले इनर्जी भनिहाल्ने कृषिको क्षेत्रको कुराहरू छन्, पर्यटनको क्षेत्रको कुराहरू छन्, व्यापारको र उद्योगको होइन, र वैज्ञानिक चाहिँ उसमा क्षेत्रमा विज्ञानको क्षेत्रमा आदान प्रदान गर्ने, यिनी चार पाँचवटा एरिया हुन्।
यो हामीले सार्कको अवधारणा जस्तै जस्तै एसियन र साउथ एसियन मुलुकहरूको संलग्नता बिम्स्टेक यो एउटा फोरम बनेको छ। नेपालमा आयोजना हुँदैछ शिखर सम्मेलनको, नेपालले यो संयोजनको भूमिका निर्वाह गरिरहेछ। अब यसमा नेपालको प्राथमिकताका विषयहरू अहिले व्यङ्गम छलफलमा छन्। कतिले ऊर्जा भनेका छन्, कतिले कृषि, पर्यटन सबै भनेका छन्। तपाईँको विचारमा कुन विषय बढी प्राथमिकतामा पर्नुपर्छ 1 2 3 भन्दाखेरि?
यो सबैभन्दा अब हाम्रो देशको परिवेशलाई हेर्नु पर्यो हामीले होइन। त्यो भनेको के हो भन्दाखेरि सबैभन्दा ठुलो हामीसँग रहेको पर्यटन हो। मलाई लाग्छ एक नम्बरमा पर्यटन हो भने दुई नम्बरमा हामीले ऊर्जाको कुरा गर्नुपर्छ। यो कुराहरू गर्दाखेरि हामीलाई चाहिँ आवश्यकता अनुसारको जति हाम्रो चाहिँ हाम्रो देशको लागि आवश्यक जनशक्तिलाई चाहिँ आधार मानेर चाहिँ हेर्ने हो भन्दाखेरि सबैभन्दा रोजगारीको कुरा हो। यो सबैभन्दा छिटो रोजगारी केले पाउँछ भन्दाखेरि पर्यटनले पाउँछ। जस्तो कि म एउटा मात्रै उदाहरण भनौँ, हामीले सगरमाथा हेर्न जाने मान्छेहरू चाहिँ यहाँ धेरै जना आउनुभयो भने या त हामी चाहिँ यो सगरमाथाबाट चाहिँ के कुराहरू उपार्जन गर्न सक्यो भने हामीसँग एउटा राम्रो खालको जनशक्तिलाई परिचालन गर्न सक्छौँ। त्यसकारण मेरो विचारमा सबैभन्दा पहिलो प्राथमिकता चाहिँ पर्यटनलाई चाहिँ दिनुपर्छ।
अब यसमा जस्तो पर्यटनका विषय तपाईँले जोड्नुभयो होइन, यसमा हाम्रो कृषिको विषयहरू पनि एकदमै चाहिँ पोटेन्सियल विषय हो नेपालका लागि होइन। ऊर्जा तपाईँले दोस्रोमा राख्नुभयो, ऊर्जाको विषयमा नेपालको जलस्रोतलाई जति सदुपयोग गर्नुपर्ने हो त्यो गरिरहेका छैनौँ हामीले। बङ्गलादेशसँग अहिले ऊर्जाको विषयमा समझदारी भएको हिसाबले अन्तर्देशीय प्रसारण लाइन विस्तार गर्ने भनेर चाइनासँग हाम्रो एक खालको सहमति पनि भएको स्थिति छ। भनेको यी बिचमा हामीले उत्पादन गर्ने अथवा हाम्रो ल्याकतमा भएका विषयहरूको अन्य देशसँग साझेदारी गर्ने विषयहरू जसले हाम्रो बृहत्तर हितमा चाहिँ फाइदा पुर्याउँछ, यस विषयमा हाम्रा रणनीतिहरू कसरी तय हुनुपर्छ?
मलाई लाग्छ तपाईँले कृषिलाई जोड्नुभयो होइन, मलाई पहिलो चाहिँ के भन्दाखेरि हामी कृषि चाहिँ अब पर्यटकहरू आयो भने हामीले के खुवाउनु त, त्यो एउटा चाहिँ प्रश्न हो होइन। तपाईँको हामीले चाहिँ ऊर्जा चाहिँ के भन्दा हामीले बिजुली राम्रोसँग चलाउन सक्दैन, त्यो फेरि व्यवस्थापन गर्न सक्दैन। त्यसको लागि चाहिँ मलाई के लाग्छ यो तिनवटा चिजलाई चाहिँ एउटा चाहिँ एकले अर्कोलाई चाहिँ पूरक रूपबाट चाहिँ लिनुपर्छ। र तपाईँले जुन चाहिँ भन्नुभयो विदेशसँग चाहिँ कुनै पनि अब बङ्गलादेश भनौँ या त कुनै पनि अरू देशसँग चाहिँ कुराहरू गर्दाखेरि मलाई लाग्छ हामीसँग रहेका चिजहरूको चाहिँ व्यवस्थापन हो। हेर्नुहोस् हामीले गर्ने भनेको व्यवस्थापनसँग हामी जोडेर चाहिँ यदि कुनै देशसँग चाहिँ सम्झौता गर्नु सकेको खण्डमा मलाई लाग्छ आज यो हुन लागेको यो जुन सम्मेलन हो त्यसले हाम्रो देशलाई चाहिँ पहिलो प्राथमिकता हाम्रो देश हुनु पर्यो, त्यसपछि मात्रै अर्कोसँग चाहिँ जोडेर चाहिँ कुरा गर्दाखेरि राम्रो हुन्छ। त्यसकारण यो बिम्स्टेकले चाहिँ गर्न लागेको हाम्रो जुन आयोजना भएको छ हाम्रो देशको लागि यो सबभन्दा महत्त्वपूर्ण कडीको रूपबाट तपाईँले भन्नुभएको जस्तै एउटा योजनाकै रूपबाट हामीले अगाडि बढाउन सकिन्छ र लानुपर्छ।
अब यसमा हामीले सार्कको अवधारणा हेऱ्यौँ, त्यसको स्ट्रक्चरले अथवा त्यसले निर्दिष्ट गरेका उद्देश्यहरूको विषयमा नेपालले कति फाइदा लिनुपर्ने भनेर केलाउने हो भने यो पछिल्लो अवस्थामा हेर्दाखेरि उल्लेखनीय विषय केही पनि छैन। भारत र पाकिस्तान बीचको तिक्तताले गर्दाखेरि सार्कको अवधारणा लगभग कोल्याप्स होला जस्तो छ। त्यसले यो क्षेत्रीय सङ्गठन अथवा यसको साझेदारीका विषयहरू अहिले ओझेलमा परेको स्थिति छ। अहिले पनि पाकिस्तानलाई अलग्याएर दुईवटा देश थपिएको छ त्यसमा। अब त्यो देश थपेर सार्क जस्तै अवधारणा लगभगको उस्तै खालको स्ट्रक्चर बनाएको छ। यसले पनि अब नेपालको हितमा अथवा यी संलग्न देशहरूको हितमा फाइदा कम बढी भारतको पक्षमा गर्छ कि भन्ने दुविधा त छ नि, यसलाई तपाईँहरू कसरी लिनुहुन्छ?
यस्तो हो, अब हाम्रो एउटा सानो मुलुक हो, 3 करोड मान्छे छौँ हेर्नुहोस्, र हेर्दाखेरि हाम्रो लम्बाइ चौडाइ सबै जोड्दाखेरि 880 किलोमिटर हो हामी चाहिँ होइन। र दुइटै देशको चाहिँ बिचको चाहिँ कुराहरू गर्ने हो भने चाइना र इन्डियाको कुरा गर्ने, जनसङ्ख्याको आधार मात्रै कुरा गर्ने हो भने विश्वको चाहिँ जनसङ्ख्याको भनौँ न आधी जनसङ्ख्या चाहिँ हामी यो दुईवटा देशमा बस्छ मान्छेहरू भने यिनीहरूको देशको चाहिँ मतलब इच्छापूर्तिको लागि चाहिँ जुन जुन कार्यहरू गर्दै जान्छ नि त्यसको लागि मलाई लाग्छ एउटा हामी त आयोजकको रूपबाट मात्रै बस्ने हो कि। त्यसले चाहिँ के भन्दाखेरि त्यो देशले होइन संयोजन, त्यही त मैले भने आयोजकको रूपबाट मात्रै हो, त्यो संयोजन अलिकति मात्रै गरेको खण्डमा हाम्रो देशको लागि ठुलो चाहिँ यो हामीले चाहिँ पाउने हिस्सा चाहिँ पाउँछ हेर्नु।
होइन, हामीले संयोजन गर्नु पर्दैन। जस्तो मैले जान्न खोजेको सम्मेलनको संयोजन मात्र होइन, हामीले सम्बन्ध विस्तार र रणनीतिक साझेदारीमा हामीले एजेन्डा तय गर्दा
त्यसकारण चाहिँ होइन सम्मेलनको संयोजक राम्रो व्यवस्था होइन त्यही आधार मैले भन्नु खोजेँ, यो संयोजन मात्रै राम्रो व्यवस्थापन गरेर तपाईँले चाहिँ जुन कुटनीतिको कुरा गर्नुभयो त्यसलाई व्यवस्थापन हुन्छ हेर्नुहोस्। किन भयो भन्दाखेरि आखिरमा अन्तिममा गएर चाहिँ के भन्दाखेरि आर्थिक समृद्धि नै हुने रहेछ संसारका कुनै पनि देशहरू। आर्थिक समृद्धि भएपछि त लडाइँ झगडा पनि सकिने रहेछ। भनेपछि हामीले चाहिँ के भन्दा यो आर्थिक समृद्धिसँग जोडेको यो बिम्स्टेकले चाहिँ कमसेकम पाकिस्तान र इन्डियाको चाहिँ जुन सौहार्दपूर्ण वातावरण ल्याउनु पर्ने हो यसले गर्छ कि, र हामी आयोजकहरूले चाहिँ यसलाई चाहिँ एउटा राम्रो खालको एजेन्डालाई चाहिँ प्रस्तुत गर्न सकेको खण्डमा मलाई लाग्छ हाम्रो देश मात्र होइन एसियाका भनौँ न हामी मैले अघि नै भने नि जनसङ्ख्याको आधारमा कुरा गर्ने भने विश्वका अरू राष्ट्रबाट चाहिँ हाम्रो देशमा आउनुपर्ने छैन, दुइटैको राष्ट्रले चाहिँ मात्रै ठेकिदियो भने हाम्रो देशको लागि पर्याप्त हुन्छ।
अब यसमा अलि प्राथमिकता निर्धारण गरेको विषय व्यापार प्रवर्धन भन्ने छ, रणनीतिक साझेदारीका विषयहरू छन् यसमा, होइन?
त्यसको लागि
जस्तो नेपालसँग स्रोत भएको विषय त हामी सबै अनभिज्ञ छौँ, जगजाहेरै छ नेपालसँग कति स्रोत छ त्यसको परिचालन गर्न सकिएको छैन भन्ने कुरामा। अब जस्तो अलिकति वैदेशिक लगानी भित्र्याउने विषय र उद्योग धन्दालाई फस्टाउने विषय, त्यसमा लगानी हाम्रो आफै स्वयं गर्नुपर्ने विषय होला अथवा हामीले अहिले कतिपय अवस्थामा ऋणका हिसाबले गरिरहेका छौँ त्यो विषय होला, अथवा व्यापार घाटा बढिरहेको विषय, यी सबैले सम्बोधन गर्नका लागि यो अलि महत्त्वपूर्ण छ भनेर पनि भनिएको छ, होइन? यसमा अब नेपालले यदि यी सबै क्षेत्रलाई समेट्ने हो र यसबाट लाभ लिने हो भने त बढी प्राथमिकता अहिले औद्योगिकरण र त्यसमार्फत राष्ट्र उत्पादनमा योगदानतर्फ बढी केन्द्रित हुनुपर्छ कि पर्दैन?
यो पक्कै हो तपाईँले भन्नुभएको जस्तै मैले चाहिँ एउटा पहिलो प्राथमिकताको रूपबाट चाहिँ हामीले देशलाई जान लानुपर्छ हेर्नुहोस्। तपाईँ उद्योगको कुरा गर्नुभयो तपाईँले होइन, हामीसँग रहेका चाहिँ ऊर्जाहरूसँग चाहिँ जोड्छ हेर्नुहोस्। फेरि म चाहिँ फेरि किन उद्योग हामीसँग हिजोको दिन र आजको उद्योग चाहिँ कुराहरू गर्दाखेरि उद्योगहरू लगभग चाहिँ हामीसँग नेपालको उद्योगहरू सबै धराशयी छ। यसलाई व्यवस्थापन गर्ने सवालमा अझ पनि मलाई चाहिँ लाग्छ अझ सजिलो भावनाले चाहिँ हेर्नुपर्छ। त्यो भनेको के भन्दा हामी पर्यटकहरूको लागि व्यवस्थापन गर्न सकेको खण्डमा त्यो भनेको के भन्दाखेरि अहिले जति पनि बिम्स्टेकमा आउनुभएका चाहिँ छन् नि यो सदस्यहरू, उहाँहरूको लागि मात्रै हामीले राम्रो व्यवस्थापन गर्न सकेको खण्डमा उद्योग दोस्रो पक्षको चाहिँ अवधारणा भन्छु म चाहिँ। अझ पनि तपाईँले जबसम्म मान्छेहरूलाई चाहिँ नेपाल भनेर चिनाउने चाहिँ कोसिस गर्दैन र त्यो घुमेर मात्रै हाम्रो देश चाहिँ सफल हुन्छ भने हामीले उद्योगलाई चाहिँ दोस्रो स्थानमा राख्नुपर्छ। त्यसको लागि हामीसँग के के तपाईँले भन्नुभयो नि कि ऊर्जाको चाहिँ मापदण्ड कति हो हामीसँग चाहिने। यदि तपाईँले चाहिँ कुनै पनि देशलाई चाहिँ म उद्योग चाहिँ खोल्छु तर यो ठाउँ चाहिँ यस्तो चाहिँ सुविधा छैन भन्ने तपाईँलाई हुँदैन। जस्तै कि हामीले एउटा अन्तर्राष्ट्रिय विमानस्थल राम्रो चाहिँ व्यवस्थापन गर्न सकेको खण्डमा पर्यटकहरू आएको खण्डमा लुम्बिनीमा चाहिँ मान्छे बस्ने ठाउँ हुँदैन र उद्योग त्यसपछि फस्टाउँछ भनेको मैले चाहिँ। यसकारण चाहिँ तपाईँले भन्नुभएको जस्तै हाम्रो चाहिँ यो बिम्स्टेकको योजनाहरूमा चाहिँ सबैभन्दा प्राथमिकताको रूपबाट चाहिँ हामीले गर्ने खोजेका कामहरूलाई चाहिँ व्यवस्थापन गरौँ र त्यसपछि तपाईँले हामीले सोचेको जस्तो अरू देशसँग पनि सम्झौता गर्ने र आर्थिक ऋणहरू ल्याउने र त्यो उद्योगहरूको चाहिँ व्यवस्थापन गर्ने सवालहरूमा चाहिँ हाम्रो वातावरण चाहिँ अनुकूल बनाउने कोसिस चाहिँ हुन्छ।
अरू बृहत्तर विषयहरू छन् जसले नेपाललाई चाहिँ पारस्परिक हितका सम्बन्धमा जोड्न सक्छ अथवा क्षेत्रीय सम्बन्ध विस्तारको हिसाबले पनि अतुलनीय रूपमा चाहिँ स्थापित गर्न सक्छ। तैपनि अब कस्ता एजेन्डाहरू तय गर्नुपर्छ भन्ने विषयहरू बाहिर छलफल भइरहँदाखेरि सांसदहरूले के भन्छन्, यस विषयमा कुराकानी गर्दैछौँ। मसँग यति बेला सांसद विशाल भट्टराई हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ न्यूज 24 टेलिभिजनमा।
धन्यवाद।
अब यो विषय प्राथमिकतामा पार्ने कुरा अहिले हामीले उठाइरहेका छौँ होइन। नेपालले क्षेत्रीय सहयोग सङ्गठन सार्कबाट जुन फाइदा लिनुपर्ने त्यो लिन सकेन भन्ने अहिले आलोचना छ, विज्ञहरू त्यस्तो भन्छन्, आलोचना गर्नेहरू। अब बिम्स्टेकबाट फाइदा लिनुपर्छ भन्ने छ, फेरि होइन त्यही रवैया दोहोरिन्छ कि भन्ने संशय पनि छ। तपाईँहरू के व्यक्त गर्नुहुन्छ यसमा? ढुक्क हुने स्थिति छ कि हामी एजेन्डा सेट गर्न सक्छौँ, फाइदा लिन सक्छौँ भन्नेमा?
विश्वको शक्ति सन्तुलन पछिल्लो अवधिमा अलिकति परिवर्तित भएको छ। बहुध्रुवीय विश्व व्यवस्था निर्माणको क्रममा छ अहिले विश्व। यस्तो बेलामा नेपालले आफूलाई असंलग्न परराष्ट्र नीतिको ठाउँमा उभ्याएर आफूले कुनै पनि ध्रुवमा नउभिकन एउटा असंलग्न परराष्ट्र नीतिको हाम्रो जुन एउटा सिद्धान्त छ त्यसमा अडिएर अगाडि बढ्नुपर्छ। र नेपालको सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ आफ्नो राष्ट्रिय हित नै सबभन्दा महत्त्वपूर्ण कुरा हो। हामीले राष्ट्रिय हितको प्रवर्धन गर्नै पर्छ। त्यसका लागि हामीले यस प्रकारका बहुक्षेत्रीय क्षेत्रीय सङ्गठनहरूमा प्रभावकारी उपस्थिति जनाउनुपर्छ। त्यो उपस्थिति चाहिँ यसपल्ट झनै हुन्छ, किनभने यसपल्ट चाहिँ नेपालले आयोजक भएर यो बैठक आयोजना गरिरहेको छ। यस्तो बेलामा हामीले हाम्रा राष्ट्रिय हितलाई प्राथमिकतामा राखेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई।
ठिक छ। यो अहिले जस्तो अहिलेको सरकारको प्राथमिकता समृद्धि भन्ने छ होइन, सपना यसरी बाँडिया छ एक हिसाबले, र आर्थिक समृद्धिको विषयमा हामी अब जति सकिन्छ 5 वर्षको अवधिमा देशलाई कायापलट गर्ने भन्ने छ। 2030 सम्मको लक्ष्य छन् अथवा हाम्रो आर्थिक वृद्धि दर बढाउने लक्ष्यहरू छन्। यसका लागि त हाम्रो आर्थिक क्षेत्रहरू चलायमान हुनु पर्यो, भनेको उद्योग धन्दा फस्टाउनु पर्यो, अन्य वैदेशिक लगानी भित्रिनु पर्यो। हो यी विषयहरू पनि बिम्स्टेकमा हामीले उठाउने व्यापार साझेदारीका विषयहरू अथवा लगानी भित्राउने विषयहरूमा पनि हामीले केही एजेन्डाहरू तय गर्नुपर्छ अझ गम्भीर रूपमा, प्रखर रूपमा।
नेपाल एउटा चाहिँ नि लामो समयदेखि अस्थिरताको दुष्चक्रबाट अगाडि बढ्यो, जसले गर्दा हामी प्रचुर प्राकृतिक रूपमा स्रोत साधनका हिसाबले जनशक्तिको हिसाबले सम्पन्न हुँदाहुँदै पनि राजनीतिक अस्थिरता र दूरदृष्टि भएको नेतृत्वको अभावका कारणले गर्दा हामीले मुलुकमा यथोचित मात्रामा गरिबी निवारण जस्ता कामहरू गर्न सकेनौँ, बेरोजगारहरू उत्पादन गऱ्यौँ, हाम्रो मुलुकलाई एउटा समृद्ध राष्ट्र बनाउन सकेनौँ। यो बेला हामी यस्तो ठाउँमा उभिएका छौँ कि हामीले मुलुकको राष्ट्रिय समृद्धिको एजेन्डालाई कार्यान्वयन गर्ने एउटा प्रभावकारी चाहिँ एउटा समय यही हो। त यस्तो बेलामा हामीले हाम्रो मुलुकको मात्रै सामर्थ्यले यो कुरा सम्भव छैन। त्यसो भएको हुनाले हामीले अन्तर्राष्ट्रिय जगतको साथ सहयोग लिनै पर्छ। त्यसमध्येको एउटा महत्त्वपूर्ण फोरम बिम्स्टेक पनि हो। र यस बेला हामीले खास गरी हाम्रो देशको सन्दर्भमा कृषिलाई आधुनिकीकरण गर्ने सन्दर्भमा होस् वा पर्यटनलाई प्रवर्धन गर्ने कुरामा होस्, हामीसँग भएको ऊर्जाको प्रचुर जुन सम्भावना छ त्यसलाई उपयोग गर्ने कुरामा होस् वा बाह्य लगानी भित्राउने कुरामा होस्, यस कुरामा चाहिँ बिम्स्टेकको बैठकलाई चाहिँ हामीले प्रचुर मात्रामा उपयोग गर्न सक्छौँ जस्तो मलाई लाग्छ। र त्यसका लागि नेपालको सरकारको जुन एउटा प्राथमिकता छ त्यो प्राथमिकताले पक्कै पनि काम गर्छ।
अब एउटा डर अहिले पैदा भएको विषय के भने, जस्तो बिम्स्टेक सम्मेलन भइरहँदाखेरि यसभन्दा अगाडि सार्क सम्मेलन हुँदाखेरि नेपालमा जो आयोजना भएको थियो त्यसमा नेपालले संयोजन गरिरहेको स्थितिमा भारत र पाकिस्तानको द्वन्द्वलाई चाहिँ बढी प्राथमिकतामा राखियो र अन्त्यमा सम्मेलनको समाप्तिमा दुईजनाले मुख्य कार्यकारी प्रमुखले हात मिलाएको विषय प्राथमिकतामा पर्यो। त्यो मिडिया कभरेजदेखि लिएर बाहिर मिडियाहरूले त्यसरी हल्ला पिटेको जस्तो देखियो। अब यसपटक पनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको स्वागत पो बढी प्राथमिकतामा पर्ने हो कि भन्ने विषयहरू पनि कता कता टिप्पणीका रूपमा उठाइएको छ। यो हुन्छ के हुन दिनु हुँदैन हामीले?
अन्तर्राष्ट्रिय फोरममा प्राय व्यक्तित्वहरूको चर्चा वा व्यक्तित्वलाई शीर्ष स्थानमा राखेर गर्ने चर्चा परिचर्चाले केही ठाउँ पाउँदै आएका छन्। बेला बेलामा अरू शक्ति राष्ट्रहरूको आपसी वार्तामा पनि त्यो र बैठकहरूमा पनि हुने गरेको छ। तर यस्ता फोरमहरूलाई हामीले व्यक्तित्वको चर्चा साइड लाइनमा त्यो चर्चा त हुन्छ नै, तर मूलभूत रूपमा हामीले केन्द्रबिन्दुमा एजेन्डाहरूलाई नै राख्नुपर्छ। हाम्रो देशको राष्ट्रिय हित, राष्ट्रिय प्राथमिकता र हाम्रा आवश्यकताहरू के हुन्, के गर्दाखेरि नेपालको राष्ट्रिय हितको प्रवर्धन हुनसक्छ, त्यसलाई नै हामीले एजेन्डा बनाउनुपर्छ। म मिडियाहरूलाई पनि आग्रह गर्न चाहन्छु, खालि रूप पक्षमा मात्रै वा बाहिरी पक्षमा मात्रै वा कसले कोसँग हात मिलायो, कसले अङ्कमाल गर्यो होइन, यो फोरमबाट के निर्णय भयो र नेपालको राष्ट्रिय हितका लागि त्यसले के कति योगदान गर्यो त्यसमै जानुपर्छ जस्तो मलाई लाग्छ। र भारत, पाकिस्तान या अरू कुनै शक्ति राष्ट्रहरूको आपसी टकराव र द्वन्द्वका कारणले यो एउटा महत्त्वपूर्ण बैठक छायामा पर्नु हुँदैन। यसमा नेपालले पनि अध्यक्षको नाताले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ। खास गरी प्रधानमन्त्रीज्यूले यसमा विशेष ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ।
अब नेपालको सहभागिताको हिसाबले यस्तो क्षेत्रीय सङ्गठनहरूमा अथवा बहुपक्षीय हितका विषयमा तयार गरिएका सङ्गठनहरू यीमा चाहिँ उसको उपस्थिति राम्रै देखिन्छ, अग्रणी उपस्थिति देखिन्छ। तर फेरि होइन, लाभ लिने विषयमा नेपाल फेरि जहिले चुक्छ, अस्तित्वहीन जस्तो, त्यहाँ संलग्नताको चाहिँ कुनै चाहिँ त्यसको अर्थ नभएको जस्तो देखिन्छ, होइन? अब यो यसबाट के होला?
त्यस्तो त मलाई लाग्दैन।
यो विषयमा पनि तपाईँहरूले जस्तो सघन रूपमा चाहिँ संसदमा आवाज उठाउने यी विषयहरू तय हुनुपर्छ भन्ने विषयमा पनि जोड दिनुभएको छ कि छैन?
एकदमै महत्त्वपूर्ण कुरा उठाउनुभयो। नेपालले वास्तवमा यो प्रकारका फोरमहरूबाट आफ्नो लागि अधिकतम रूपमा उपलब्धि लिने गरी भाग लिनुपर्छ। अन्तर्राष्ट्रिय जगतमा आफ्नो पहिचान बनाउने गरी नेपालको जुन एउटा चाहिँ हामी कहिल्यै कसैको उपनिवेश भएनौँ, हाम्रो जुन एउटा चाहिँ इतिहास छ, गौरवपूर्ण इतिहास छ, त्यसको पहिचानलाई बझाउँदै त्यसलाई अन्तर्राष्ट्रिय बजारमा हामीले चाहिँ त्यसलाई त्यसको महत्त्व बुझाउँदै हामीले हाम्रो हितमा चाहिँ अधिकतम रूपमा लाग्नुपर्छ जस्तो मलाई लाग्छ। र त्यसका लागि चाहिँ हामी संसदमा पनि आवश्यक परे छलफल गर्छौँ, अन्य फोरममा पनि छलफल गर्छौँ, सरकारलाई पनि सुझाव दिन्छौँ र सबैलाई म आग्रह गर्न चाहन्छु मुलुकका मिडियाहरूले पनि यसमा महत्त्वपूर्ण भूमिका खेल्न सक्छ।
युरोपियन युनियन जो हामीले पश्चिममा चाहिँ त्यो स्ट्रक्चर देखेका छौँ त्यो सफल देखिन्छ, त्यसले अरू देशसँग साझेदारी गरिरहेको छ, योजना ल्याएको छ। इभन नेपालमा पनि त्यस्ता योजनाहरू त्यसमार्फत सञ्चालित छन्, त्यो सरकारसँग होला, गैर सरकारी संस्थासँग होला, साझेदारीको रूपमा सञ्चालित छन्। यसले हाम्रो अवधारणा पनि त्यहाँसम्म दूरसम्म विकसित गर्न सक्ने ल्याकत राख्छ नेपालले, अथवा यो बिमस्टेकले राख्ला भविष्यमा?
अब विगतमा साफमा नेपालले एउटा मध्यस्थकर्ताको भूमिका पनि खेलेको थियो होइन। अहिले पनि साफमा भन्ने हो भने भारत र पाकिस्तानको एउटा द्वन्द्वको प्रभाव हामी कहाँ पर्ने गर्छ। र अब एसियन कन्ट्रीको रूपमा हेर्ने हो भने तीव्र गतिमा आर्थिक वृद्धि गरिरहेको चाइना र इन्डियाको बिचमा हामी छौँ र काहीँ न काहीँ चाइना र इन्डियाको बिचमा एक खालको अन्तर्द्वन्द्व जस्तो कहिलेकाहीँ प्रकट हुँदाखेरि पनि नेपालले एउटा मध्यस्थताको भूमिका खेल्न सक्छ जस्तो लाग्छ मलाई। त्यसो भएको हुनाले जस्ता बिमस्टेक राष्ट्रहरूमा पनि पाकिस्तान त्यसमा छैन, तैपनि अब बङ्गलादेश, भारत, श्रीलङ्का, थाइल्यान्ड, म्यानमार जस्ता एउटा तीव्र आर्थिक गतिविधि गरिरहेका मुलुकहरूमा चाहिँ नेपाल चाहिँ एउटा मध्यस्थकर्ताको रूपमा यसले आफ्नो भूमिका खेल्न सक्छ। त्यही भएर नेपालको आज जुन राजनीतिक स्थिरता र एउटा सुखी नेपाली समृद्ध नेपालको अभिलाषा बोकेर जुन नेपाल हिँडिरहेको छ र एउटा सफल लिडरसिप, एउटा चाहिँ नि एउटा क्वालिटीको लिडरसिप प्रधानमन्त्री केपी शर्मा ओलीले दिनुभएको छ, यो सन्दर्भमा मलाई नेपालले यो मध्यस्थताको भूमिका खेल्न सक्छ जस्तो लाग्छ।
ठिक छ। अब यो यसपटक त नेपालले अब कति सफल रूपमा गर्छ भन्ने अथवा प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो चाहिँ व्यक्तित्व कसरी प्रखर रूपमा प्रस्तुत गर्नुहुन्छ भन्ने कुरा परीक्षाको घडी नै छ, त्यो हेरौँला होइन। तर अहिलेलाई जस्तो तपाईँ त उद्योगसँग सम्बन्धित मन्त्रालय पनि सम्हालिसकेको मान्छे, पूर्व मन्त्री पनि हुनुहुन्छ, उद्योगको क्षेत्रमा, कल कारखानाको क्षेत्रमा अथवा हाम्रो आर्थिक वृद्धि दरलाई योसँग जोड्ने र ग्रास्य उत्पादनमा योगदान गर्ने विषयहरू, त्योमा चाहिँ नेपालले स्रोत साधन भइकन पनि आफ्नो यहाँ भएका उद्योगहरूलाई फस्टाउन नसकेको स्थितिदेखि लिएर लगानी भित्राउन नसकेको एउटा तितो यथार्थ र सत्य हामी माझमा छ। यसमा नेपालले कम्तीमा केही पुस गर्न सक्यो भने फाइदा फेरि नेपालको हितमा हुनेछ भनेर भनिएको छ। जस्तो विदेशमा जाने युवाहरूलाई नेपालमै रोजगारीका अवस्थाहरू सृजना गर्न सकिने स्थिति छ। यी एजेन्डाहरू पनि प्रस्तुत गर्न सकिँदैन बिमस्टेकमा?
निश्चित रूपमा सकिन्छ। त्यो 14वटा प्रायोरिटीभित्र नेपालमा उद्योग र उत्पादनको क्षेत्रलाई प्राथमिकताका साथ अगाडि बढाउने कुरा पनि यसपालिको एजेन्डा छ भन्ने मलाई लाग्छ। र जहाँसम्म तपाईँले उठाउनु भएको महत्त्वपूर्ण चाहिँ प्रश्न के हो भने हामी अहिले पनि औद्योगिक रूपमा पछाडि परेका छौँ, औद्योगिक क्रान्ति हामीले गर्न सकेका छैनौँ। अहिले पनि जेठ मसान्तसम्मको डाटा हेर्ने हो भने झन्डै 11 खर्ब हामी नोक्सानमा छौँ होइन। र हाम्रो आयात 91% छ, निर्यात चाहिँ नि 7% 8%को हाराहारीमा छ भनेपछि व्यापार घाटा निकै बढेको छ।
भनेको व्यापार घाटा बढेको बढेको छ।
यसलाई सन्तुलनमा राख्नुको लागि बिमस्टेक सम्मेलन हाम्रो लागि एउटा प्रभावकारी सम्मेलन हुनसक्छ र यसलाई नेपाल सरकारले जुन एजेन्डा र प्राथमिकताका साथ अगाडि बढाएको छ, बढाउनु पनि पर्छ। र अब मूलत कमसेकम हामीले आफ्ना कच्चा पदार्थलाई उपयोग गर्न सक्ने उद्योगहरूलाई प्राथमिकता दिने भनिरहँदाखेरि पनि यदि त्यस्तो छैन भने पनि हामीले विदेशबाट कच्चा पदार्थलाई आयात गर्दाखेरि पनि त्यसमा भन्सार कर लगायतका अन्य करहरूमा छुट सुविधा दिने कुरा हामीले आफूले पनि गर्नुपर्नेछ र सम्बन्धित मुलुकहरूबाट पनि एउटा चाहिँ सहकार्यको वातावरण भयो भने नेपालमा उद्योगलाई अगाडि बढाउन सकिन्छ। अर्को कुरा लगानी वर्षको रूपमा जुन हामीले अगाडि लगानी वर्ष मनायौँ, अघिल्लो वर्ष लगानी सम्मेलनमा चाहिँ 15 खर्ब बराबरको कमिटमेन्ट आयो र त्यो कमिटमेन्टलाई हामीले कार्यान्वयन गराउनको लागि चाहिँ एउटा चुनौती हामीसँग छ, त्यो कार्यान्वयन भइसकेको छैन। त्यस भएको हुनाले त्यो लगानीको प्रतिबद्धतालाई पनि कार्यान्वयन गराउनको लागि चाहिँ हामीले बिमस्टेकका सदस्य राष्ट्रहरूलाई एउटा चाहिँ उहाँहरूसँग आग्रह गर्ने र उहाँहरूको सहयोग लिने खालको वातावरण बनाउनुपर्छ।
अब अन्तिममा छोटोमा, अब जस्तो यसभन्दा अगाडि सार्कको हामीले स्थिति हेऱ्यौँ, हामीले दुई देशबीच जो पाकिस्तान र भारत बीचको तिक्तता थियो त्यो अन्तिममा गएर हात मिलाउँदाको स्थितिलाई महत्त्वपूर्ण चाहिँ उपलब्धिका जस्तै गरी प्रस्तुत गर्यो। मिडियाले होला अथवा चाहिँ राजनीतिक वृत्तमा होला अथवा चाहिँ विज्ञहरूले होलान्, त्यसरी प्रस्तुत गरे। अब यो बिमस्टेकमा पनि कतै अहिले टिप्पणी भइरहेको बाहिर प्रधानमन्त्री नरेन्द्र मोदीको स्वागतार्थ बढी चाहिँ सुरक्षाको प्रबन्ध अथवा व्यवस्थापकीय प्रबन्धमा चाहिँ ध्यान दिने हो कि भन्ने भए सृजना भएको देखिन्छ। यसलाई चिर्न सक्नुहुन्छ तपाईँहरू?
अब ठुला मुलुक र समय सन्दर्भमा कतिपय लिडरहरूलाई एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय व्यक्तित्व बनाइदिन्छ होइन। नरेन्द्र मोदीको आज त्यो खालको व्यक्तित्व विकास भइरहेको छ र भारतले अहिले सहभागी राष्ट्रमध्येमा उसको एउटा अलि आफ्नै र महत्त्वपूर्ण भूमिका पनि छ होइन। यस मानेमा नेपालमा यो सम्मेलनको आयोजना भइरहँदा नरेन्द्र मोदी मात्र नभइकन सम्पूर्ण राष्ट्रका प्रमुखहरू जो जो आउनुहुन्छ उहाँहरूलाई नेपालले समान हैसियतले सुरक्षा दिने र समान हैसियतले उहाँहरूलाई मान मर्यादा दिने कुरामा कुनै कन्जुसाइ गर्छ भन्ने त लाग्दैन। तर पनि चाहे मिडियाको विषय भन्नुहोस् चाहे के के विषयले विविध कारणले अरूको भन्दा भारतीय प्रधानमन्त्रीकै चर्चा होला भन्ने मलाई पनि अनुमान लाग्छ होइन।
भनेको स्वागत अथवा अतिथि सत्कार भन्दा पनि एजेन्डामा छलफल होस् भन्ने तपाईँहरू चाहनुहुन्छ कि चाहनुहुन्न?
होइन, त्यो त स्वाभाविकै ढङ्गले अतिथि सत्कारमा भन्दा पनि एजेन्डामै छलफल होस् भन्ने कुरा नै हामी चाहन्छौँ र हुन्छ पनि त्यही नै। तर अब कुनै व्यक्तिको व्यक्तित्वको आधारले हुने चर्चाले पनि त्यो सम्बन्धित सम्मेलनहरूले चाहिँ एउटा महत्त्व पाउने गर्छन्, चर्चा पाउने गर्छन् होइन। अब मोदीजीको भ्रमणले बिमस्टेकले अन्तर्राष्ट्रिय रूपमा चर्चा पायो, अन्तर्राष्ट्रिय मिडियाको एजेन्डा बन्यो भने त्यसलाई पनि हामीले लाभमा लिन सकिन्छ, त्यस्तो लाग्छ मलाई चाहिँ। त्यस भएको हुनाले सबै नेपालमा आउने राष्ट्र प्रमुखहरूलाई नेपालले स्वागत गर्नेछ, सम्मान गर्नेछ र समान हैसियतले ट्रिट गर्नेछ।
हवस् हवस्, धन्यवाद।
हस् हस्, धन्यवाद।
दर्शकवृन्द, पक्कै पनि नेपालले अब केमा प्राथमिकता निर्धारण गर्ने, व्यक्ति अथवा विषय वा त्यसको गुदी कुरो भनेको देशको हित र पारस्परिक सम्बन्धका विषयहरू, यसलाई प्राथमिकतामा निर्धारण गर्ने पर्नेमा अझ चनाको हुनुपर्ने स्थिति छ। यसभन्दा अगाडि भएका विभिन्न यस्तै खालका सम्मेलनहरूमा नेपालले आफ्नो भूमिका अब्बल रूपमा प्रस्तुत गर्न खोजे पनि त्यसको लाभांश लिने विषयमा अथवा जस लिने विषयमा नेपाल कतै कतै चुकिरहेको जस्तो देखिन्छ र त्यसले दीर्घकालसम्म त्यति फाइदा नेपालको पक्षमा गरिरहेको छैन। यो सत्य हामी माझमा छ। हामी चाहन्छौँ यसपटक यी सबै विषयहरू टुङ्गियोस् र नेपालले बिमस्टेक मार्फत बृहत्तर हित र फाइदाका विषयलाई अझ अब्बल रूपमा स्थापित गर्न सकोस्। हस्, आज कार्यक्रम यति नै। आज कार्यक्रम तयार पार्न सहयोग गर्ने क्यामेरामा श्यामरी पुडासनीलाई धन्यवाद। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।